नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, तपाईँ हामी सबैलाई थाहै छ, प्रमुख प्रतिपक्षी नेपाली काँग्रेस यतिखेर 14औं महाधिवेशनको तयारीमा जुटिरहेको छ। सबै नेतादेखि कार्यकर्तासम्म चुनावी रौनकले छोएको छ। यो बारेमा आज हामी विशेष रूपले कुरा गर्छौँ। त्यस्तै नेपालको राजनीतिमा युवाहरूको भूमिका, युवाहरूको पहुँच, युवाहरूको क्रियाशीलता अनि पछिल्लो समय सरकारको काम कारबाहीको बारेमा कुरा गर्नेछौँ आज हामीले। यसका लागि मैले नेवी सङ्घका पूर्व अध्यक्ष एवं नेपाली काङ्ग्रेसका युवा नेता नयनसिंह महरलाई आज कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तो नयनजी, तपाईँहरूको महाधिवेशनको मिति तोकिएसँगै विभिन्न गुट उपगुटको भेलाहरू, आरोप प्रत्यारोपहरू सुरु भयो है।
हामी नेपाली काङ्ग्रेसको अघिल्लो महाधिवेशन सम्पन्न गर्दै गर्दाखेरि स्वाभाविक रूपले तीनटा टिमका बीचमा महाधिवेशन सम्पन्न भएको थियो। तर नेपाल संसारको सबै प्रजातन्त्रभित्र, सबै खाले लोकतान्त्रिक अभ्यासभित्र हार्ने र जित्ने परम्परा भइरहेको छ। समूह समूहका बीचमा चुनाव हुन्छ र जसले बढी मत पायो त्यसले शासन गर्छ, शासन गर्नेले मिलाएर लैजान्छ, हार्नेहरूले सहयोग गर्छन्। दुर्भाग्यवश आज हाम्रो सम्पूर्ण कार्यकाल सकिँदै लाग्दाखेरि पनि दुईटै कुराको अभाव देखिएको एउटा स्थिति छ। त्यो ग्रुपिजम, महाधिवेशन लड्ने बेलाको जुन समूहगत लडाइँ थियो त्यसले स्वच्छ अभ्यासका रूपमा काम गर्न सकेन र हार्नेहरूले पनि जित्नेहरूलाई सहयोग गर्न सकेन, मिलाउँदा मिलाउँदै पनि जित्नेहरूले पनि साथ लिएर जान सक्ने अवस्था रहेन। यी दुईटाका बीचमा अहिले पनि नेपालको सिङ्गो प्रतिपक्षी राजनीति तरङ्गित भएको छ र पछिल्लो पटक यहाँले भने जस्तै अझै थप तरङ्गित हुनका लागि केही सानातिना कोठे बैठकहरूबाट स्टार्ट भएको छ। अझै यसले पुरा तरङ्ग निम्त्याएको छैन।
अनि नेपाली काङ्ग्रेसलाई कसरी लोकप्रिय बनाउने, कसरी बलियो बनाउने भन्दा पनि कसरी नेता बन्ने, आफू कसरी स्थापित भन्ने दौडमा नै नेपाली काङ्ग्रेसको हिजोको समय पनि र आजको समय पनि व्यतीत भएर देखिया छ नि त।
मैले नाराजी यहाँसँग कुरा गर्दाखेरि समग्र राजनीतिको चरित्रका बारेमा मैले त्योभन्दा अगाडि कुरा गरेँ। जुन राजनीतिले चुनाव लड्ने बेला यो गाउँमा म पुल बनाइदिन्छु, यो गाउँको स्कुल मैले भवन नयाँ बनाइदिन्छु र मलाई भोट दिनुहोस् भनेर जसरी हामी जान्छौँ भनेको सेल्फिस राजनीति, आफू जित्नका लागि म काम गर्छु भन्ने किसिमको जसरी हामी भाषण गर्छौँ, त्यो राजनीतिले हामीलाई अनन्तोगत राजनीतिको अभिष्ट पुरा गर्ने स्थितिमा पुर्याउँदैन। जबकि राजनीति जहिले पनि जनताका साथमा, विकासका साथमा जानुपर्ने हो। तर हामी आफू जित्नका लागि व्यक्ति केन्द्रित र पद केन्द्रित भएर हामी जनतासँग कबुल गर्ने गर्छौँ, जनतालाई ढाँट्ने गर्छौँ। त्यस कारणले यसको प्रश्नै नभइसकेपछि हामी त्यसको तपाईँले भनेको उत्तर हामी प्राप्त गर्न सक्दैनौँ। यसैभित्रको, यही राजनीतिक वातावरणभित्रको एउटा पार्टी नेपाली काङ्ग्रेस पनि हो। त्यसकारण मेरो त अनुरोध छ, नेपाली काङ्ग्रेसभित्र जे जसरी हिजो जितेर आएका अनुहारहरू छन्, केही नोमिनेट भएका अनुहारहरू छन्, नेपाली काङ्ग्रेसको समग्र व्यवस्थापन र नेपाली काङ्ग्रेस पार्टीलाई जुन किसिमले जनताले प्रतिपक्षमा बस, हाम्रो साथमा बस, नेपाली काङ्ग्रेसको साथमा बस, जनताका साथमा बस, जनतासँग बसेर काम गरिस् र आफूले हिजो गरेका केही गल्ती कमजोरीहरूलाई रियलाइज गरेर फेरि हामी राम्रो गर्छौँ भन्ने कबुल गरिस् भने तँलाई हामीले फेरि पनि शासनको एउटा बागडोर सम्हाल्ने स्थितिमा पुर्याउँछौँ भन्ने जुन कबुल गरेको थियो त्यतातिर हाम्रो ध्यान गएको जस्तो देखिएन।
अनि नेपाली काँग्रेस पनि गुटै गुट, नेतैपछि टिमहरू छ। यो गुटबाट मुक्त भएर एउटा चाहिँ बलियो शक्तिको रूपमा, लोकतान्त्रिक शक्तिको रूपमा एउटा दरिलोसँग खुट्टा टेकेर आम जनताका समस्याहरू या राष्ट्रलाई लिड गर्ने कुरामा काँग्रेस जहिले पनि चुक्या देख्यो कि?
आचरण र व्यवहारको समस्या छ। मैले यहाँलाई भने न्यूनतम आचरण र व्यवहार हामीले राजनीतिमा सिक्नुपर्ने, हामीले आवधिक योजना तर्जुमादेखि लिएर विकासदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर चारित्रिक सवालमा पनि राजनीति जानु पर्थ्यो, तर राजनीति त्यहाँ पुग्न सकेन। राजनीतिले त्यो सिकाएन। राजनीतिभित्र विशेष गरी यहाँले देख्नु भएको छ नैतिकताको त बडो समस्या छ।
अनि तपाईँहरू युवा नेताहरू जो धेरै छ, धेरै पार्टीमाहरू युवा नेताहरू सशक्त रूपमा हुनुहुन्छ, तर त्यो जुन तपाईँहरूले पार्टीमा विकृति छ, राजनीतिमा विकृति छ भनिरहँदाखेरि त्यो फोहोरलाई, राजनीतिको फोहोरलाई, पार्टीभित्रको फोहोरलाई सफा गर्न चाहिँ किन नसके?
हाम्रा बीचमा पनि मुसाहरूको सम्मेलन भएको जस्तै बिरालोको घाँटीमा घन्टी बाज्ने, जहिले पनि आफ्नो मर्ने खतरा, मारिने खतरा रहेका कारणले बिरालोको घन्टी घाँटीमा बाँध्ने कुरा भयो। तर जो बाँध्न जान्छ त्यो मर्ने सम्भावना देखेका कारणले बाहिर जे जति कुरा आए पनि गुटगत स्वार्थभन्दा, मैले नेपाली काङ्ग्रेसको मात्रै कुरा गर्दै गर्दाखेरि करिब करिब 65% भन्दा बढी युवाहरू जिताएर योभन्दा अगाडिको महाधिवेशनले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पुर्याएको हो। थुप्रै नयाँ अनुहारहरू युवाहरू हुनुहुन्छ, तर युवाहरूको वर्चस्व रहेको पार्टीको केन्द्रीय समितिले आजसम्म गर्दै गरेका कामहरू, गरेका कार्य सम्पादन यदि मूल्याङ्कन गर्ने हो भनेपछि त्यसमा खरो उत्रिन सक्ने व्यक्तित्व एउटा पनि देखिन सकेका छैन। यसकारण यो एउटा विचारणीय प्रश्न चाहिँ हो।
अनि जस्तो हिजोमा सत्तामा रहँदा होस् या अहिले प्रतिपक्षमा रहँदा होस्, जनताले वाह वाह गर्न सक्ने खालको चाहिँ कामहरू गर्न त कङ्ग्रेसले न हिजो सक्यो न आज सक्यो। उही इतिहासको ब्याज खाने भन्दा कङ्ग्रेसले त केही गर्न सकेन। अब कसरी तपाईँहरूको कोर्स परिवर्तन गर्नुहुन्छ तपाईँहरू?
काङ्ग्रेस इतिहासको ब्याज मात्रै खाँदैन, यहाँलाई मैले थप्नुपर्छ, काङ्ग्रेसले इतिहास पनि निर्माण गर्छ। इतिहासको ब्याजभन्दा पनि काङ्ग्रेसले हिजो राणाशाहीदेखि आजका दिनसम्म गणतान्त्रिक पछिको परिवर्तन, संविधान सभाको चुनावदेखि संविधानको कार्यान्वयन गर्ने बाटोसम्म काङ्ग्रेसले आफूले इतिहास निर्माण गरेको जनता सामु प्रश्न छ। तर क्रान्ति गर्ने बेला गर्ने, मैले यहाँलाई भन्दैछु, इतिहास निर्माण गर्ने बेला गर्ने, तर त्यसको जति बेला कार्यान्वयन गरेर एक ठाउँमा पुर्याउनु पर्नेछ, त्यसको गन्तव्य जति बेला पहिल्याउनु पर्नेछ, त्यति बेला काङ्ग्रेस आन्तरिक झगडा अथवा धेरै गुटगत प्रभावले यसले काम गर्न चाहिँ पाएको जस्तो स्थिति कहिले पनि देखिएन।
तर आजको जस्तो पार्टीहरूको, खास गरी तपाईँहरूकै पार्टीको कुरा गरौँ, पुराना पुस्ताका नेताहरूप्रति त्यति धेरै आम मानिसको भरोसा पनि देखिँदैन, कार्यकर्ताहरू पनि त्यति धेरै आश्वस्त छैनन्। तर तपाईँहरू युवा पुस्ताका जो नेताहरू हुनुहुन्छ, नेतृत्व छ, त्यसलाई पनि त विश्वास गरिहाल्न सक्ने अवस्था त बनिरहेको छैन। त्यो जनताको आशंका, यिनले पनि केही गर्छन् र भन्ने जुन आशंका छ युवाहरूप्रति पनि, त्यसलाई चाहिँ मेटाउन तपाईँहरू कसरी काम गर्नुहुन्छ?
त्यो हाम्रै कारणले मैले यहाँलाई भने 65% भन्दा बढी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा मात्रै अनुहार भइसके पछाडि आजका दिनसम्म नेपाली काङ्ग्रेसलाई यो बाटोमा यो ठाउँमा पुर्याउनुपर्छ भन्ने दृष्टिकोणसम्म समेत कुनै एउटा युवाले नोट अफ डिसेन्ट लेखेको मैले देखिनँ। पार्टीभित्र पार्टीका भाती संस्थाहरू, पार्टीको वर्किङ कमिटीहरू, पार्टीका विभागहरू र पार्टीले विधानअनुसार जुन तौरले जानुपर्छ भन्ने आवाज उठ्नु पर्थ्यो, केन्द्रीय समितिमा एउटा युवाले पनि नोट अफ डिसेन्ट आफ्नो फरक मत होइन, पार्टीलाई यहाँ पुर्याउनुपर्छ भनेर कहीँ धारणा राखेको मैले चाहिँ पाएन र यहाँले पनि सुन्नुभएको अवस्था छैन। त्यस कारणले पहिले कुरा त हामी गुटमा प्रवेश गरेनौँ भने म पनि त्यो गुटबाट यदि बाहिरिएँ भने मेरो भोलि अस्तित्व छैन भन्ने जो भ्रम हामीमा छ, जुन डर र कुण्ठाले हामी काम गरिरहेका छौँ, त्यो कुण्ठा एकपटक म नभए पनि केही छैन, तर पार्टीलाई ग्रुपिजमभन्दा बाहिर निकाल्नुपर्छ। समग्र काङ्ग्रेसी कार्यकर्ताहरूको अल्टिमेटली काङ्ग्रेसका लागि मात्रै पार्टी होइन, पार्टी त नेपाली जनताको स्वामित्वको पार्टी हो। यसकारण नेपाली जनताको पार्टी बनाउनका लागि यसलाई चाहिँ ग्रुप विहीन पार्टी, गुटविहीन पार्टी निर्माण गर्नुपर्छ भन्नका लागि त कतै न कतै कुर्बानी।
त्यो त एउटा सैद्धान्तिक र दार्शनिक पक्ष भयो, त्यो गुटलाई भत्काउन चाहिँ गर्न सकिन्छ, के गर्न सकिन्छ?
म यसलाई भन्दैछु, गुटलाई भत्काउनका लागि कम्मर कसेर बडो डिटर्मिनेसनका साथ भन्नुपर्छ कि गुटको अन्त गर्नुपर्छ भनेर मात्रै भएन।
त्यो त माथिदेखि नै सुरुवात गर्नु पर्यो नि,
म यहाँलाई भन्दैछु, गुटको अन्त गर्नुपर्छ भनेर मात्रै भएन, कार्यान्वयनमा आफू खरो उत्रिनु पर्यो।
होइन?
आफूले
गुट निर्माण त युवाहरूले गरे होइन, गुट त माथि तपाईँहरूकै पार्टीका सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल या अरू नेताहरू हुन्छ, उहाँले निर्माण गरेका कारणले पो पछि ल्याए पो हो त युवाहरू त।
अलिकति फरक, यसमा मेरो अलिकति फरक रहेछ। 46 सालको परिवर्तन भइसके पछाडि जब नेपालका तत्कालीन प्रधानमन्त्री 47 सालको संविधान निर्माणकर्ता कृष्णप्रसाद भट्टराई 48 सालको चुनावमा हार्नुभयो, पार्टीभित्रको थुप्रै नेतृत्वले असहयोग गरेको कारण यहाँलाई थाहा छ। त्यसपछि पार्टीकै प्रधानमन्त्रीले लामो वक्तव्य दिएर आफ्नै पार्टीका चाहिँ सभापतिलाई हराउने प्रयत्न भयो र त्यति बेला नेपाल विद्यार्थी सङ्घ, विशेष गरी तरुण दलको पुनर्स्थापना भइसकेका छैन, नेपाल विद्यार्थी सङ्घका केही मूर्धन्य दिग्गज नेता कार्यकर्ताहरू पनि त्यो विवादमा, त्यो घात र अन्तर्घातको प्रक्रियामा समावेश भए। त्यस पछाडि त्यो गल्ती गर्नेलाई जति बेला कारबाहीको काङ्ग्रेस नराम्रोसँग पराजित भयो त्यस पछाडि 51 सालको मध्यावधिमा र जतिलाई कारबाहीका लागि ठाउँ ठाउँबाट लिस्ट आएका थिए, आदरणीय कृष्णप्रसाद भट्टराईले के भनिदिनु भयो कि कारबाही गऱ्यो भने मै पनि कारबाहीमा पर्छु। अब सबैलाई आम माफी भन्दाखेरि काङ्ग्रेसमा के एउटा थालनी भयो कि जे गरे पनि हुन्छ र अराजकता गरे भने पनि पार्टीमा छुट पाइन्छ भन्ने प्रपञ्चले एउटा जरो गार्यो। र त्यति बेलाको नेपाल विद्यार्थी सङ्घको लिडरसिपदेखि आजका दिनसम्म जति प्रोडक्सन त नेपाल विद्यार्थी सङ्घबाटै भयो, यो सबै गुट गुटमा तहगत गुटमा एकदम चिरा चिरामा म मात्रै भए हुन्छ, एउटा एउटा नेता समात्ने, एउटा नेताले एउटा कार्यकर्ता समात्ने टाइपले जसरी ग्रुपिजमको निर्माण भयो, सिद्ध्याउँछ, सिद्ध्यायो, यहाँसम्म पुर्याउने यही ग्रुपिजम हो।
यसले कङ्ग्रेसलाई सिद्ध्याउँछ। जस्तो कतिपयले नेपालको राजनीतिमा पनि एउटा बहस छेडिएको छ, कङ्ग्रेस मात्रै होइन अरू पार्टीहरूमा पनि पुराना पुस्तालाई बिदा गर्ने र राजनीतिमा नयाँ पुस्तालाई चाहिँ स्वीकार गर्ने या नयाँ पुस्तालाई चाहिँ नेतृत्वमा ल्याउने जुन बहस चलेको छ, नेपाली काँग्रेस त्यो बहसमा कहाँ छ? के तय सक्छ? तपाईँहरू युवाहरूले सक्नुहुन्छ पुरानो पुस्तालाई विस्थापन गरेर नयाँ पुस्ता आउन ल्याउन, या त्यो ताकत छ नयाँ पुस्तामा?
नेपाली काङ्ग्रेसको अघिल्लो 1.5 वर्ष अगाडि सम्पन्न महासमितिको बैठकमा मैले युवा पुस्ताको व्याख्या गर्दै गर्दाखेरि मैले आफूले टेबल पनि गरेँ महाधिवेशन महासमितिको सदस्यका कारणले देशभरका प्रतिनिधिलाई, र मैले बोलेर पनि भने, मैले भने 3 पटक नेपाली काङ्ग्रेसको टिकट लिइसकेपछि सांसद लडेको व्यक्ति हारोस् वा जितोस् उसले चौथो पटक दावा गर्नुहुन्न। 3 पटक नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सदस्य भइसकेको व्यक्ति उसले फेरि उठ्ने प्रयत्न गर्नु हुँदैन, किनकि पार्टी भनेको सबैको साझा कन्ट्रिब्युसनले बन्ने र सबैलाई समान अवसर दिने भएका कारणले एउटैको मात्रै जमिनदारीले पार्टीले चल्दैन, पार्टी अगाडि बढ्न सक्दैन, सबैको स्वामित्व पार्टीमा हुनुपर्छ। तर कहिलेकाहीँ नेतृत्वको स्कार्सिटी, नेतृत्वको अभाव हुन्छ, खडेरी हुन्छ, त्यति बेला मैले त्यसको समाधानको लागि भनेको थिएँ पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीको सन्दर्भमा यो कुरा बरु नलगाउँ, अरूमा चाहिँ 3 वर्ष 3
भने तपाईँको प्रस्ताव चाहिँ अहिलेका तपाईँकै पार्टी सभापतिबाट सुरु गरौँ न, तपाईँको पार्टी सभापति र रामचन्द्र पौडेल लगायत जसले ती तीनचोटि कार्यकाल तपाईँकै प्रस्ताव अनुसार चाहिँ बसिरहनु भएको छ, पदमा बसिरहनु भएको छ, उहाँहरूले बिदा बस्नु पर्यो।
मैले यहाँलाई भने, मैले भन्नै सकिएको छैन। यो प्रस्ताव मैले गर्दै गर्दाखेरि मैले सँगसँगै यहाँले सुन्नु भएन, मैले के भने कि कहिलेकाहीँ नेतृत्वको खडेरी पर्छ, बाइदेवे जम्मै चुनाव हारे अथवा बाइदेवे कुनै पर्सनालिटी चाहिने नै भयो भन्दाखेरि त्यति बेला वर्तमान पदाधिकारी र पूर्व पदाधिकारी भनेका एकदम सिलेक्टर थोरै मात्रै हुन्छन्, तिनको सवालमा बरु यो कुरा नलगाउँ तर इन जेनरलमा यो कुरा लगाउँ भन्दै गर्दाखेरि बेलुका मेरो विरुद्धमा थुप्रै युवा नेताहरू गएर यस्तो यस्तो भनियो भनेर पार्टीका वरिष्ठ र पार्टी सभापति समेतलाई भनेर नेपाल विद्यार्थी सङ्घमा समेत काम गर्ने महाधिवेशन गराइरहेको बेलामा राजीनामा दिनुपर्ने अवस्था सिर्जना भयो। त्यसकारणले मेरो कुरा चाहिँ यहाँलाई मैले यति
तपाईँ आफ्नो प्रस्तावमा त तपाईँको जुन अडानमा अहिले पनि हुनुहुन्छ, पार्टी सभापति या अरू नेताहरू पनि 3 पटकसम्म केन्द्रीय सदस्य या 3 चोटि सांसद लडेका मान्छेहरू राजनीतिमा बिदामा बस्नुपर्छ, तपाईँको लाइन अहिले पनि कायम हुनुहुन्छ तपाईँ?
म अडानमा छु, मैले सँगसँगै नारायणजी, मैले तपाईँ नारायणजीलाई मैले भनेको छु, पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीको सवालमा यो कुरा चाहिँ नलगाउँ, नेतृत्वको कहिलेकाहीँ स्थापित गर्नुपर्ने विस्थापित गर्नुपर्ने प्रपञ्च भइरहेको छन् कहिलेकाहीँ।
तपाईँको कुराले पनि त मुख्य नेतृत्वलाई त छोएन, आम मान्छेलाई त समस्या।
मुख्य म यहाँलाई भन्दैछु, मुख्य नेतृत्वलाई यसले मैले त्यसरी भनेको होइन, फेरि कुनै व्यक्तिका प्रति कुनै यो व्यक्तिलाई हटाउने र जाने भने मैले पद्धतिको कुरा गरेको हो, किनकि सधैँभरि ठाउँ ओगटी राख्ने कुरा चाहिँ पार्टीका लागि फलदायी हुँदैन। सधैँभरि एउटै व्यक्तिले अवसर पायो भने अरू कार्यकर्ता नेता एक्टिभ हुँदैनन्। पार्टीलाई जीवन्त बनाउनको लागि यो पद्धतिको विकास गर्नुपर्छ।
तपाईँहरूको पार्टीमा पनि युवाहरू जो अलिकति आशा लाग्दै युवाहरू छन्, उहाँहरू पनि एउटा पार्टीको नेताको, तपाईँहरूको पार्टीको नेताको पछि एउटा गुटको पछि नलागिकन राजनैतिक भविष्य चाहिँ छैन कङ्ग्रेसमा पनि,
त्यस्तो देखिएको छ। युवाहरू गुटभन्दा बाहिर आयौँ भने मेरो भोलि भलो छैन भन्ने त्रासमा हुन्छन्। कम्मर कसेको म एकचोटि केन्द्रीय सदस्य नभए पनि के भयो र, एकचोटि सांसदको टिकट नपाए पनि के भयो र, तर गुट भत्काउँछु भन्ने कसैमा डिटर्मिनेसन छैन, त्यो छैन, त्यो देखिएकै छैन।
अहिलेको युवाहरूमा छैन।
कतै कतै कुनै कुनै गुटको पुच्छर समातेर म बैतरणी तर्छु भन्ने जुन कुण्ठाले ओतप्रोत गरेको छ, यसले चाहिँ समस्या पारेको हो।
त्यस्तो महाधिवेशन सकिएको 6 महिनामा सम्पन्न गर्नुपर्ने विभागहरू गठन पुरा गर्नुपर्ने काम, विभागको पूर्णताको लागि गर्नुपर्ने काम अहिले महाधिवेशन घोषित भइसकेको करिब करिब 6-8 महिना बाँकी हुँदाखेरि चाहिँ तपाईँको पार्टी सभापतिले गर्नुभयो। यसले त तपाईँको महाधिवेशन निष्पक्ष हुन्छ, भन्ने त कुनै ग्यारेन्टी देखिएन, किनभने तपाईँकै पार्टीका भित्रका रामचन्द्र पौडेलहरू विरोध गरिरहनु भएको छ।
मैले यसैमा बडो
लोकतान्त्रिक पार्टीमा लोकतन्त्र छैन तपाईँहरू कहाँ?
लोकतन्त्रभित्र पद्धति र सिस्टमले विकास गर्छ, विधान, नीति नियम र कानुनले काम गर्छ। लोकतन्त्र भनेको रुल अफ लकै शासन हो। यहाँको भनाइमा मेरो समर्थन छ। तर समस्या के भयो भन्नुहुन्छ भने पार्टीभित्र भागबन्डा मिल्यो, भागबन्डाका स्थितिमा मिल्यो भनेपछि विधानलाई कुल्चेर जान पनि सकिन्छ। यहाँलाई मैले सानो निवेदन गरेँ, नेपाली काङ्ग्रेसको पछिल्लो पटक संशोधित विधानले जो विधान हामीले बनाएका छौँ त्यो विधानले प्रदेश कार्य समितिको कल्पना गरेको छ। नेताहरूका बीचमा के कुरा भयो? केन्द्रको नेता फ्रीली तर प्रदेशमा नयाँ मान्छेलाई पनि आउन नदिने, केन्द्रको नेता गयो भने उसको केन्द्रको पद जान्छ। अनि जम्मै केन्द्रीय समितिका सबैले सर्वसम्मत निर्णय के गर्यो कि कुनै पनि प्रदेशको कमिटी नबनाउने, फास्ट ट्र्याकमा अगाडि बढ्ने। जबकि वडा कमिटी बन्यो, समायोजन भयो, प्रदेशको कमिटी बन्यो, प्रदेश निर्वाचन क्षेत्रको अनि सङ्घीय निर्वाचन क्षेत्रको कमिटी बन्यो, जिल्ला कमिटीलाई व्यवस्थित गर्यो, तर प्रादेशिक जो प्रदेश तहको 7वटा प्रदेशमा बन्नुपर्ने हो त्यो बनेन। त्यसमा जम्मै सबै मिलेर एउटाले पनि कुनैले नोट अफ डिसेन्ट लेखेन, सबै मिलेर अगाडि बढे। यो भनेको के हो कि केन्द्रीय कार्य मैले
भनेपछि कङ्ग्रेसमा विधानभन्दा पनि भागभन्डा महत्त्वपूर्ण देखियो।
केन्द्रीय समितिमा बसेकाहरूलाई भागबन्डा मिल्यो, उहाँहरूलाई सहुलियत प्राप्त भयो भने तलका
अनि रामचन्द्र पौडेलहरूको असहमति विरोध चाहिँ किन त? भागभन्डा नपाएर?
उहाँको विरोध मेरो दिमागमा पनि मेरो समझमा पनि आएको छैन। नेपाल विद्यार्थी सङ्घको पछिल्लो पटक निर्माण भएको छ, यहाँले देख्नु भएको छ। नेपाल विद्यार्थी सङ्घको विधानमा जतिवटा महामन्त्रीको कन्सेप्ट बनाइएको छ, जुन किसिमले अहिले नयाँ कमिटी आएको छ त्यो वैधानिक छैन, तर त्यसमा पार्टीका वरिष्ठ नेता स्वयं रामचन्द्र पौडेल र अनि जतिवटा 3-4 पोलहरू मिलेर चाहिँ नेपाल विद्यार्थी सङ्घ रेगुलेट भएको छ। भनेपछि प्रदेश पनि बनाउनु नपर्ने, भागबन्डा मिल्यो भने तरुण दल पनि बनाउनु मिल्ने, भागबन्डा मिल्यो भने नेवी सङ्घ पनि बनाउनु मिल्ने र पार्टीका विभाग पनि भागबन्डा मिल्यो भने मिलाउनु पर्ने भन्ने जुन मानसिकताले मलाई मात्रै
यो दुर्भाग्यबाट कङ्ग्रेस कसरी मुक्त भएर यो देशको नेतृत्व गर्न सक्ला भन्नुहोस् त?
यो चिन्तन
के गर्यो भने, के कार्यक्रम, के विधि, के पद्धति, कस्तो नेतृत्व आयो भने कङ्ग्रेस यो गन्जागोलबाट मुक्त हुन सक्छ?
सेल्फ रियलाइजेसनका आधारले हामीले बनाएको विधान नै हाम्रो अन्तिम अस्त्र हो। विधानभन्दा माथि कोही छैन। विधानभित्रै रहेर म काम गर्छु भनेर कमिटमेन्ट गर्ने एउटा लिडरसिप आउनु पर्यो। अर्कोतर्फ डेट क्यालेन्डर सहितको अबको महाधिवेशनले एउटा डेट क्यालेन्डर यति महिनामा म यो गर्छु, पार्टीलाई यहाँ पुर्याउँछु, यति सदस्य थप हुन्छन् र भोलि 5 वर्षपछिमा पार्टीलाई मैले यहाँ नपुर्याउन सक्यो भनेपछि म पार्टीको नेतृत्वको दावा गर्ने छैन भन्ने लिखित कमिटमेन्ट र कार्यकर्ता माझमा महाधिवेशन प्रतिनिधिको हलमा चाहिँ त्यो प्रतिबद्धता नजनाउने नेतृत्व आयो भनेपछि त्यसले सम्भव छैन। अबको नेतृत्वले त्यो सम्भावना छ।
त्यस्तो नेतृत्व आउन सक्ने सम्भावना छ आगामी अधिवेशनमा भने शेरबहादुर रामचन्द्र बाहेकको पनि अर्को पार्टी सभापति भएर आउने सम्भावना छ?
निर्वाचन हो, निर्वाचनमा निर्वाचित भएरै आएका महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यहरू हुन्छन् र उहाँहरूले ख्याल गरेर आफ्नो विवेक प्रयोग गर्छन्।
तपाईँको सुझाव र सल्लाह चाहिँ के त? अहिलेका नेतृत्वहरू बिदा बाहिर बसेर नयाँ पुस्ता आउनुपर्छ। तपाईँले अहिले जुन भनिरहनु भएको छ कङ्ग्रेसलाई शुद्धिकरण गरेर फोहोर सफा गरेर मुलुकको नेतृत्व गर्नको लागि चाहिँ कङ्ग्रेस नयाँ पुस्तामा जानुपर्छ भन्ने तपाईँको लाइन
दुर्भाग्यवश मैले यहाँलाई 2-3 चोटि भने त्यही कुरा फेरि मैले रिटर्न गर्नुपर्ने अवस्था छ। म 3 पटकको पक्षमा छु। मैले युवाहरूलाई पनि देखेँ, मैले भने नि म पनि त भोट हाल्ने मान्छे हो नि त। मैले 65% भन्दा बढी युवाहरू भएको नेपाली, मैले भएको नेपाली काङ्ग्रेस पनि मैले देखेँ।
ठिक छ, यो कुरो भइसक्यो। जस्तो अब म सरकारको बारे
त्यस कारणले मैले प्रोग्रेसिभ युथहरूको अभाव देखिरहेको छु। करेक्सन भयो भने जो पनि लिडर्स हुन सक्छ।
हुन्छ, जस्तो अब म सरकारको बारेमा आउन चाहन्छु। तपाईँहरूको पार्टी प्रतिपक्ष कङ्ग्रेसले सरकार पूर्णतः असफल भयो भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस चाहिँ कहाँ सफल छ भन्नुहोस् त मलाई? निरीह छ। नेपाली काङ्ग्रेसको भूमिका चाहिँ कसरी सफल भयो?
नेपाली काङ्ग्रेसले अगाडि हामीले नेपाली काङ्ग्रेसकै बारेमा थुप्रै कुरा गरिसक्यौँ। हाम्रा गुट उपगुट जो समूहगत हाम्रा विभाजन, केही पुराना चिन्तनहरू, केही नयाँ युवाहरू पनि गुटगत फेरो समातेर मात्रै बैतरणी तर्न खोज्ने जुन अभ्यास हामीमा छ त्यसले हामीले काम गर्न सकेनौँ।
अनि नेपाली काङ्ग्रेसको अहिलेको लिडरसिप फेल भएको भन्ने तपाईँ निष्कर्ष हो?
नेपाली काङ्ग्रेसको लिडरसिप फेल भएको त मैले भन्दिनँ, तर नेपाली काङ्ग्रेस समग्र केन्द्रीय समितिमाथि प्रश्न चिन्ह चाहिँ आएको छ।
जस्तो तपाईँहरू त खालि वक्तव्य जारी गर्ने, विरोध गर्ने भन्दा त प्रतिपक्ष पनि रचनात्मक सशक्त ढङ्गबाट आउनुपर्ने, सरकारलाई गलत बाटोमा हिँड्नबाट रोक्नुपर्ने, चाहे सडक होस् चाहे सदन होस्।
त्यो त देखिएन।
यही कुरा मैले निवेदन गरेँ। जिल्लामा पार्टी सभापतिहरू हुनुहुन्छ, थुप्रैले अहिलेसम्म पनि कमिटी बनाउनु भएको छैन। वडामा वडा कमिटी छ, वडा कमिटीको रेगुलेसन भएको छैन। नगरमा पालिकामा हाम्रो कमिटी छ, त्यो कमिटीले एउटा वक्तव्यसम्म पनि निकाल्दैन। प्रदेश कमिटी हामी बनाउँदै बनाउँदैनौँ। यसमा सबै देशभरका प्रतिनिधिहरूले भोट दिएर जिताएको केन्द्रीय समिति छ। सभापति बढी जिम्मेवार हुन्, त्यसमा केही दुई मत छैन, तर जिम्मेवारी त केन्द्रीय सदस्यको पनि भयो। तर कसैले पनि प्रगतिका लागि, उन्नयनका लागि, पार्टीको सशक्तताका लागि ठोस कदम चालेको मैले ठोस आधार चाहिँ नदेखेका कारणले मैले यो कुरा भनेको।
जस्तो हिजो अस्ति मात्रै सर्वोच्च अदालतको एउटा निर्णय विवादमा आयो। जन्मकैदको फैसला सुनाएका श्रीमती हत्या अभियोगमा कोइरालालाई, रञ्जन कोइरालालाई सर्वोच्चको फैसलाबाट उनी निस्के, जेलबाट निस्के। कतिपयले यो फैसला गर्ने सर्वोच्चका प्रधान न्यायाधीश सहित अर्को न्यायाधीशलाई पनि महाभियोग लगाउनुपर्छ भनिरहेका छन्। कङ्ग्रेसको धारणा के हो? के प्रधान न्यायाधीशलाई महाभियोग लगाउने हो?
कङ्ग्रेसले आधिकारिक धारणा तयार गरेको छैन, म त्यसमा गइनँ। तर व्यक्तिगत रूपमा सबैभन्दा पहिले राजनीतिक कर्मीहरूमा सबैभन्दा पहिले मैले सामाजिक सञ्जालका माध्यम र व्यक्तिगत सञ्जालका माध्यमले मैले स्पष्ट कुरा भनेको छु,
विवादित फैसला गर्ने प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्यो,
महाअभियोग लगाउनु पर्छ त्यो आशय थियो, मैले सिधै त्यो भनेको छैन। तर चाहिँ योभन्दा दुर्भाग्य र यो लज्जास्पद घटना केही होइन। र सिङ्गो कानुन बनाउने थलो जो संसद, राजनीतिक दल र नागरिक समाजको कर्तव्य चाहिँ यो मुद्दाका बारेमा संवेदनशील बन्नुपर्ने अवस्था चाहिँ आयो।
महाभियोग लगाएर उहाँलाई बर्खास्त गर्नुपर्छ भन्ने तपाईँको व्यक्तिगत धारणा।
त्यो सम्मको पुग्नुपर्छ। उहाँले रियलाइज गर्नु भएन, त्यसमा आफूलाई कन्सिडर गर्नु भएन भने मैले अर्को कुरा पनि भन्छु, भेनेजुएलामा राजनीतिक प्रणाली कस्तो भयो, त्यहाँको राजनीतिक सिस्टममा उथलपुथल भयो भनेर वक्तव्य दिने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड र उहाँको पार्टीका अर्का अध्यक्षले धेरै सिस्टमका कुरा गर्नुहुन्छ। दुईटा, एउटा प्रधानमन्त्री एउटा अध्यक्ष भएको यत्रो ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी अहिले मुखदर्शक भएर बन्नुको अर्थ के हो, यो मैले पनि बुझ्न सकेको छैन। त्यसकारण यसमा चाहिँ जनताले सोच्नुपर्छ। तर सरकारका बारेमा मैले अगाडि जोड्नु खोज्दै थिएँ, सरकार दिनानुदिन हरेक मोर्चामा असफल भएको यहाँले देख्नु भएको छ। लकडाउन भर्खरै खुलेको छ, लकडाउन खोलिएको भन्ने सबैले बुझेकै छन्, ट्याक्स उठाउनुको लागि लकडाउन खोलिएको छ। तर यो 3-4 महिनाभित्र पनि पहिले जुन अवस्थामा हामी भेन्टिलेटरको अवस्थामा थियौँ, जुन अवस्थामा हामी आइसियुको अवस्थामा थियौँ, जुन अवस्थामा हामी चाहिँ टेस्ट किटको अवस्थामा थियौँ, अहिले पनि स्वास्थ्यकर्मीका लागि जसरी प्रोटेक्सन क्लोथहरूदेखि लिएर जुन टाइपको हामीले स्वास्थ्यकर्मीलाई इन्करेज गर्ने काममा थियौँ, अहिले त्योभन्दा अगाडि बढ्न सकेका छैनौँ। मैले सुनेअनुसार 8000 भन्दा बढी टेस्ट किट समेत हामीसँग छैन। सरकार अहिले कम तथ्याङ्क देखाइरहेको, तथ्याङ्क लुकाइरहेको छ। सरकारले टेस्ट
सरकारले कोरोना महामारीमा चाहिँ खेलवाड गरिएको, जनताको जनजीवनसँग खेलवाड गरिएको छ।
रोग र भोग दुइटैसँग, रोग एकातिर आयो, अर्कोतिर भोगले मानिस मरेको, सप्तरी लगायत थुप्रै ठाउँमा करिब आधा दर्जन व्यक्तिहरूले ज्यान गुमाएको यहाँले सुन्नु भएको छ, पत्र पत्रिकामा देख्नु भएको छ। भनेको सरकार रोगसँग पनि त्यति संवेदनशील देखिएन, जनताको भोगसँग जो श्रमजीवी, जो कामदार छन्, न्यून आय भएका जो जनता छन्, तिनका पक्षमा पनि सरकार देखिएन। सरकार न धनी न गरिब कसैको पक्षमा देखिएन। यद्यपि अहिलेको सरकार त भन्ने बेला आसीन भएको बेला चाहिँ हामी चाहिँ सर्वहाराको भन्ने सिस्टमले स्थापित भएको हो, तर हाम्रो त त्यो कुरा होइन। हामी त नागरिकको सरकार, नागरिकको हो भन्छौँ, जुनसुकै सरकार होस्।
अन्तमा म आउन चाहन्छु, तपाईँ सुदूरपश्चिमको कङ्ग्रेसको नेता हुनुहुन्छ। आज निर्मला हत्याकाण्ड भएको 2 वर्ष पुगेको छ, दोषी पत्ता लाग्ने र दण्डित हुने अवस्था अहिलेसम्म पनि बनेको छैन। तपाईँको धारणा के हो?
मैले सुने अनुसार दर्जनौँ मानिसको डिएनए परीक्षण भयो। संसार नेपालको इतिहासमा त्यति व्यक्तिको डिएनए परीक्षण काहीँ पनि भएको छैन। सरकारले नाटक गर्यो। मैले यति मात्रै भन्न चाहन्छु, मैले विभिन्न पुलिसका अधिकारीसँग कुरा बुझेको छु, नागरिक समाजसँग कुरा गरेको छु, म त्यहीँको, मेरो घर पनि त्यहाँ पनि छ, म त्यहाँको बासिन्दा पनि हो। यसकारण सबै कुरालाई हेर्दाखेरि 43 सालको नमिता र समिता काण्ड जसरी एकजना राजदरबारका नातेदार सँगै गएका केटीहरूको सेतीमा उनीहरूको चाहिँ बलात्कारपछि हत्या भयो, सेती नदीमा उनीहरूको लास प्राप्त भयो, पुलिसको इन्भेस्टिगेसन सुरुवात भयो। खोज्दै जाँदाखेरि तत्कालीन दरबारसँग संलग्न मान्छेहरू त्यसको घटनाको दोषी देखिने खतरा देखेका कारणले पुलिसले त्यहीँनिरबाट जसरी त्यो इन्भेस्टिगेसन रोक्यो, त्यो काम कारबाही रोक्यो, त्यस्तै गरी अहिले पनि सरकारसँग सम्बद्ध मानिसहरू त्यो घटनामा संलग्न भएका कारणले विभिन्न नाटक र प्रपञ्च गरेर जुन किसिमको इन्भेस्टिगेसनलाई बिचमा रोकिएको छ, जसको रिजल्ट आएको छैन, त्यो पनि त्यस्तै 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 मलाई लाग्छ। यसकारण समयले यो सरकार रहन्जेलसम्म निर्मलाको बलात्कार पछिको हत्याकाण्डले म यहाँलाई भन्दैछु,
अनि नेपाली काङ्ग्रेस सत्तामा आयो भने, सरकारमा आयो भने निर्मला हत्याकाण्डका दोषी पत्ता लाग्छ, कारबाही गर्नुहुन्छ तपाईँहरू?
वर्तमान सरकार रहेसम्म निर्मलाको मृत आत्माले, निर्मलाको जो बलात्कार पछि मृत्यु हुने जुन अवस्था आएको छ, जो हत्या भएको छ, त्यसले यो सरकार हुन्जेलसम्म कम्तीमा न्याय पाउँदैन। यो यससँग किनकि सरकारसँग सम्बद्ध मान्छेहरू छन् भन्ने जनताको यसमा संलग्न छन् भन्ने जनताको आरोप छ।
अन्तमा एउटा प्रश्न राख्न चाहन्छु। जस्तो पछिल्लो समय नेकपाभित्रको विवाद बढिरहेको छ। हिजो अस्ति झनअस्ति गरेर तपाईँको पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओली बीच 1 to 1 गोप्य भेटवार्ताहरू भइरहेको छ लगातार। के नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादमा खेलेर सत्ताको च्याखेदाउ हानिरहेछ कङ्ग्रेसले?
व्यक्तिगत उहाँहरूको कुराका बारेमा मलाई जानकारी छैन, तर नेपाली काङ्ग्रेसको एकजना कार्यकर्ताका नाताले मैले भन्नुपर्दाखेरि यो नितान्त नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद हो। नेपाल कम्युनिस्ट पार्टीको जसरी निर्माण भएको थियो त्यसको कुनै आधार थिएन, त्यो आकस्मिक रूपले निर्माण भएको थियो, त्यो सत्ताका लागि निर्माण भएको थियो, आफू शासनमा स्थापित हुनुका लागि निर्माण भएको थियो, जनताका लागि निर्माण भएको थिएन। आज त्यो स्थापित भयो, सत्तामा त गयो, तर सत्तामा एक थरी मानिसहरूले मात्रै खाने पाउने र रजगज गर्ने प्रपञ्च भएका कारणले नेपाल कम्युनिस्ट पार्टीभित्र सत्ताका भागभन्डाका लागि मात्रै झगडा भएको यहाँले देख्नु भएको छ। कुनै सैद्धान्तिक आधारका लागि कुनै झगडा भएको छैन। भर्खर मात्रै जब के के दुईटा कुरामा भर्खर मात्रै महाधिवेशन आयो भने डिबेट होला, तर अहिले त त्यो डिबेट त छैन। यो मैले कति प्राप्त गरेँ, मैले कति जीएम बनाएँ, कति राजदूत बनाएँ,
अनि यसमा कङ्ग्रेसले सत्ताको दाउ हेरिरहेको छैन।
सत्ता काङ्ग्रेसलाई जुन म्यान्डेट नेपाली जनताले दिएको छ, 5 वर्षसम्म प्रतिपक्षमा रहेर जनताका आवाज बुलन्द गर्ने र सत्तामा बस्नेहरू निरङ्कुश हुन्छन्, सत्ताले जहिले पनि जनतामाथि थिचोमिचो गर्नु पर्न सक्छ। यसका लागि काङ्ग्रेस हाई अलर्ट भएर जनतासँग मिलेर सङ्घर्ष गर्नुपर्ने दिन आउन सक्छ। त्यसैमा बस्छ भन्ने जुन म्यान्डेट दिएको छ नेपाली काङ्ग्रेस त्यसैमा चाहिँ अहिले पर्खेर बसेको छ। नेपाली काङ्ग्रेस जनताको साथमा छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। गान्धी।
आदरणीय दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट म प्रस्तोता नारायण तिवारी पनि बिदा दिनुहोस्। नमस्कार।